दर्शक महानुभावहरू, आज ट्राफिक दिवस, विशेष गरी ट्राफिक हल्लिडे मार्च पास गर्नुहुनेछ यहाँ भानु चोकमा। यहाँनिर हुनुहुन्छ धरान वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राई हुनुहुन्छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, यतिर हामी ट्राफिक सप्ताह कार्यक्रम 2080 भानु चोकमा छौँ, धरानको भानु चोकमा। प्रभात फेरी कार्यक्रम देखिराख्नु। आदरणीय दर्शक महानुभावहरू, म यतिखेर भानु चोकमा छु। बिहानै आज विशेष गरी ट्राफिक दिवसको लागि यहाँ हाम्रो ट्राफिक सरहरू आउँदै हुनुहुन्छ। लामबद्ध भएर दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ यहाँ हाम्रो उपमेयरको नेतृत्वमा आउँदै हुनुहुन्छ। उपमेयर बिचमा हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर दर्शक महानुभावहरू हामी देख्न सक्छौँ उपमेयरलाई। विशेष गरी नेवार समुदायका झ्याम्टा ढोलहरू बजिरहेको छ। स्वागतको लागि क्रीडा आयोगका धरान 10, 9 र 10 का महानुभावहरू हुनुहुन्छ। यहाँनिर 9 र 10 का नगर कार्य समितिका क्रीडा आयोगका हाम्रो कलाकारहरू हुनुहुन्छ यहाँनिर।
आज विशेष कारणवश हालसम्म उपस्थित हुन नसक्नुभएका कारण यस कार्यक्रममा यस समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्रीमान ऐन्द्र विक्रम बेगाज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्रीमान ऐन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन सादर निवेदन गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेज्यू समक्ष सादर निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालज्यू समक्ष सादर निवेदन गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक नवराज मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ कोशी अञ्चल समितिका पूर्व सचिव मोहनमणि बराललाई हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तल यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ सुनसरी धरानका अध्यक्ष जनक ऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष, यसै गरी वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 15 का वडा अध्यक्ष नरेश हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रशासन कार्यालय धरान सुनसरीका प्रतिनिधि लोकनाथ श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेश आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प धरानका कार्यालय प्रमुख सशस्त्र प्रहरी निरीक्षक अशोक नेउपानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धि नेवार परिषदका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सञ्जाल धरानका अध्यक्ष सपना राईज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको
यो औषधि व्यवसाय सङ्घले दिएर जम्मा 400 किटबाट चाहिँ त्यो लापरवाही चेक गर्ने योजना आजदेखि सुरु हुनेछ भन्ने मैले हिजो विराटनगरमा बुझेँ। र त्यो लापरवाही चेकबाट पनि यो हाम्रो सवारी लापरवाही चेक गरेर त्यो चालक तथा परिचालकलाई सजग गराएपछि पनि सवारी दुर्घटना न्यूनीकरण हुन्छ। र यसमा हामी यातायात व्यवसायले पनि कुन किसिमको सहयोग गर्नुपर्ने र हामी त्यो नैतिक सहयोग गर्नलाई हामी यातायात व्यवसाय सधैँभरि, यातायात व्यवसाय तथा मजदुर हामी सधैँभरि हाजिर हुनेछौँ भन्ने पनि आजको यो उसमा।
आउने हो। 46 वर्ष बित्यो यतिकैमा रह्यो, 46 वर्ष बित्यो यतिकैमा रह्यो। ट्राफिक नियम पालन गरौँ सबै मिलेर, ट्राफिक नियम पालन गरौँ सबै मिलेर। नियम पालन गर्नुपर्छ दिल खोलेर, नियम पालन गर्नुपर्छ दिल खोलेर। जय नेपाल।
धन्यवाद। आफ्नो रचनाको निम्ति उहाँलाई धन्यवाद दिँदै अब कार्यक्रमअनुसार शुभकामना मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेज्यूलाई सादर निवेदन गर्दछु।
जेब्रा क्रसिङ हुँदै हिँड्ने पैदल यात्रु जति, मानिसहरूले बाटो काट्दा कम गरौँ गति।
धन्यवाद। ट्राफिक सप्ताह 2080 अन्तर्गत आज शुभारम्भको कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सङ्घीय प्रादेशिक नेपाल प्रहरीको सङ्घीय प्रादेशिक कार्यालयका निमित्त कार्यालय प्रमुख एसपी साहब, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुखज्यू, सुनसरी जिल्लाका प्रहरी उपरीक्षकज्यू, यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, यातायात व्यवसायीज्यूहरू, धरान इलाका प्रशासन कार्यालयका प्रशासकीय अधिकृतज्यू लगायत दर्शक दीर्घामा आसीन सम्पूर्ण बुवा आमा दाजु भाइ दिदी बहिनी जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, नेपाल प्रहरी ट्राफिक प्रहरीको सम्पूर्ण प्रहरी सकल दर्जाज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा ट्राफिक सप्ताह शुभारम्भको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। किन सुरुवात गरेका छौँ त ट्राफिक सप्ताह? हामी सबैलाई जानकारी भएको विषय हो। यो विषय मानवसँग गएर जोडिएको छ। मानवको सुरक्षा कसरी गर्ने, मानवीय जीवज्यानको सुरक्षा कसरी गर्ने, सँगसँगै जोडेर आउने भौतिक सम्पत्तिको सुरक्षा कसरी गर्ने भन्ने विषय महत्त्वपूर्ण पाटो छ। यो संसार मानवले नै चलेको छ। मानवले नै आधुनिकताको विकास सँगसँगै मानव जीवनलाई सहज सरल बनाएको छ। तर यो आधुनिकताले ल्याएको विनाश, दुर्घटना जसले चाहिँ अकालमै मानवीय क्षतिको हामीले आकलन गर्न नसक्ने अवस्था देखिन्छ। विशेष गरी यस्ता अल्पविकसित देशमा बन्ने पूर्वाधारका हाम्रा संरचनाहरू हामीले देखिरहेका छौँ। हाम्रा सडकहरू कस्ता छन्, राजमार्गहरू, भित्री सडकहरू, जुन सडकहरू चाहिँ बन्नुपर्ने त्यसमा बन्नुपर्ने पूर्वाधारहरू राम्रोसँग बन्न नसक्दा, जोखिमको आकलन नगरिकन बनाइने संरचनाहरूले धेरै दुर्घटनाहरू निम्ताएका छन्। सँगसँगै जोडेर आउने ट्राफिक र ट्राफिकसँग जोडेर आउने विभिन्न विषयहरू सँगसँगै जोडेर आउँछन्। सडक निर्माण गर्ने विभिन्न कार्यालयहरू, सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय तहका कार्यालयहरू, सङ्घ, प्रदेश र स्थानीय सरकार आफैमा, सँगसँगै त्यो सडकमा गुड्ने सवारी साधन, सवारी साधनका धनी, सवारी चालकहरू, सवारी साधनको अवस्था र त्यही नियमन गर्न बसिरहेको ट्राफिक प्रहरी, यी त्रिपक्षीय विषय अत्यन्त मध्यनजर गरेर हामीले हेर्नुपर्ने हुन्छ र यी प्रत्येक सेक्टरमा सुधार गर्नुपर्ने हुन्छ। र सँगसँगै सङ्घीयता सँगसँगै स्थानीय सरकारहरू बनेका छन् र स्थानीय सरकारले पूर्वाधार निर्माणमा खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण पाटो छ। उहाँहरूले बनाउने प्रत्येक संरचनाहरू, पूर्वाधारहरू, सडकहरू राम्रा स्तरीय, गुणस्तरीय बनाउने र दुर्घटना न्यूनीकरण गर्ने तरिकाले बनाउने भने पहिलो चरणमा सडक दुर्घटना त्यही रोकिन्छ र दोस्रो चरणमा आएर सवारी साधनहरूको अवस्था कस्तो छ, ती सवारी साधनहरू तयारी अवस्थामा अथवा राम्रोसँग सडकमा गुड्ने खालका छन् कि छैनन्, त्यहाँ राखिएका सवारी चालकहरू अथवा सहचालकहरू, कर्मचारीहरूले कति अनुशासनको पालना गर्छन्, कति नियम अनुशासनमा बस्छन्, सवारी साधन कति नियमित अनुशासित भएर चलाउँछन् भन्ने महत्त्वपूर्ण पाटो हुन्छ। र तेस्रो चरणमा बल्ल ट्राफिक प्रहरीले सबै कुराको नियमन गर्ने र चौथो चरणमा सवारी दुर्घटना भइसकेपछि खेल्नुपर्ने अन्य भूमिकामा नेपाल प्रहरीले भूमिका खेल्छ र यी सबैसँग जोडेर आउने विभिन्न कार्यालय, स्वास्थ्यसँग पनि यो विषय सँगसँगै जोडिन्छ, ट्राफिक र स्वास्थ्य सँगसँगै गएर जोडिन्छ। सडक दुर्घटना हुन्छ, उपचार गर्नुपर्ने हुन्छ। विभिन्न व्यक्तिहरू घाइते भएर अहिले हामीले हेऱ्यौँ भने स्पाइनल इन्जुरीका धेरै व्यक्तिहरू सडक दुर्घटनामा परेर अकालमै ज्यान गुमाएर आफ्नो परिवार, जस्तो कमाई खाने मान्छेले सवारी साधन चलाउँछ त्यही मान्छेको मृत्यु भइसकेपछि परिवार तहस नहस भइरहेको अवस्था र झन् परिवारका सदस्य त्यो कमाई खाने व्यक्तिलाई नै स्पाइनल भएर उसको उपचार गरिराख्नुपर्ने, हेरचाह गरिराख्नुपर्ने र ऊ चाहिँ सधैँभरि चाहिँ अरूको सहायतामा बाँच्नुपर्ने अवस्थामा का व्यक्तिहरू नेपालमा धेरै व्यक्तिहरू हुनुहुन्छ। यो विषयलाई पनि मध्यनजर गरेर हामी सबैले ट्राफिक नियम पालना गराउने सन्दर्भमा सरोकारवाला निकायहरू सबै सचेत हुनुपर्ने र समन्वय र सहकार्यबाट काम गर्नुपर्ने अति आवश्यक देखिएको छ। विशेष गरी सुनसरी जिल्लाको सन्दर्भमा भन्नुपर्दा दिनका लगभग 3 देखि 4वटा सवारी दुर्घटनाका घटनाहरू घट्ने गर्छन्। मोटरसाइकल, ठुला सवारी साधनहरू र त्यसमा प्रत्येक दिन लगभग एक दुईजनाको मृत्यु भएको छ भने धेरैजना व्यक्तिहरू घाइते भइरहेको अवस्था छ। यो विषयलाई मध्यनजर गरेर पनि सवारी साधनलाई राम्रोसँग चलाएर सडक अनुशासनलाई पालना गराउनको लागि सङ्घीय सरकार, स्थानीय सरकार, विशेष गरी स्थानीय सरकार जिम्मेवार हुनुपर्ने छ भने सँगसँगै हामी सबै सरकारवाला निकायहरू त्यत्तिकै सचेत हुनुपर्ने अवस्था देखिएको छ। यातायात व्यवसायीज्यूहरूले पनि आफ्ना सवारी साधनहरूलाई तयारी अवस्थामा राख्ने, बेला बेलामा चेक जाँच गर्ने, सवारी चालकहरूलाई सचेतनाका कार्यक्रमहरू दिने, तालिमहरू दिने, त्यसमा हामी सुरक्षाकर्मीले पनि सहयोग गर्नुहुन्छ। हजुरहरूले बोलाउनु हो भने हामी टिमै आएर सवारी चालकहरूलाई तालिम दिन सक्छौँ। उहाँहरूलाई चाहिँ विशेष गरी सवारी चालकहरूलाई हेर्नुभयो भने पनि उहाँहरूले चाहिँ पालो नपाउने, एउटै सवारी चालकले लामो घन्टा चलाउँदाखेरि चाहिँ उहाँहरूमा मनोसामाजिक अवस्था पनि देखिएको छ, मनोसामाजिक समस्या पनि देखिएको छ। अर्कोतिर उहाँहरूको परिवार तहसनहस भएको पनि हामीले पाएका छौँ। घर परिवार छोड्दाखेरि चाहिँ लामो समय छोड्दाखेरि परिवारका सदस्यसँग बाहिर बस्दाखेरि परिवार एकातिर, बुवा एकातिर, त्यस्तै गरी चाहिँ अर्को दोस्रो विवाह गर्ने ती समस्याले ती सवारी चालकको अवस्था पनिलाई पनि मध्यनजर गरेर विभिन्न सचेतनाका कार्यक्रमहरू पनि चलाउनु पर्ने देखिएको छ। सानो सानो विषयवस्तुदेखि लिएर यो पोलिसी लेभलमा एकीकृत रूपमा छाता सङ्गठनको रूपमा रहेर ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि हामी सबै सरकारवाला निकायहरू जिम्मेवार हौँ। आजको यो सप्ताहको शुभारम्भले यो सचेतना सबैमा दियोस् र सप्ताहव्यापी रूपमा सबै विषयमा जिम्मेवार भएर सबैलाई सहभागी बनाएर यो कार्यक्रम मनाउनको लागि पनि म अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।